बाटो रोक्न सही छैन हामीलाई। जनताहरू अब एकबद्ध तरिकाले गृहमन्त्रालयभित्र बस्नेछौँ। यी वर्दीवाला गुन्डाहरूले रोके खण्डमा यसको प्रतिकार गर्न पनि पछाडि हट्ने छैनौँ। यी गुन्डा हुन्, यी गुन्डाहरूले
तपाईँहरू कतिजना जानुहुन्छ होइन? 7 जनाको टिम जाने, 5 जनाको टिम जाने, हामी समन्वय गर्छौँ। समन्वय नगरिकन तपाईँहरू जान पाउनुहुन्न।
हामी पन्ध्रजना
लगेर तपाईँहरू आफ्नो तरिकाले तपाईँ जानुहोस्, गृह मन्त्रालयको कुरा गर्नु पाउँछ, तर तपाईँ रुल इज्जत गरेर तपाईँहरू अगाडि बढ्न पाउनुहुन्न है।
हामी
यही सिकाएको छ अत्याचारीहरू, तिमीहरूसँग म आइज अहिले भिड्न तयार छु। सिङ्गल सिङ्गल हतियार फालेर आइज, भिड्न तयार छु। 10 जनासँग भिडेर निस्किएको हो म, 10-12 जनासँग भने
हामीले आग्रह के गरिरहेका छौँ भने यदि प्रहरीले यो देशको कानुन मिचेर मान्छेलाई मार्न पाउँछ भने प्रहरीले लगाएको यो नियम कानुनलाई हामीले मिच्न किन नपाउने? निषेधित क्षेत्र भनेको नेता जोगाउनको निमित्त होइन, जनताको आवाज सुन्नुको लागि हो। आज प्रहरीले सहयोग गर्नु भने हामीले मान्ने छौँ।
प्रशासनसँग समन्वय नगरिकन तपाईँहरू अगाडि नबढ्नु।
कि तपाईँको प्रहरीका ती बुटहरू, तपाईँका प्रहरीका लाठीहरू सधैँभरि जनतालाई बर्साउने हो।
कन्फ्रन्टेसनको स्थिति तपाईँले नल्याइदिनुहोस् कृपया।
प्रहरीले सधैँभरि मान्छे लुट्नको निमित्तबाट
हामी तपाईँलाई रिक्वेस्ट
त्यहाँ बसेर होइन, जाउँ गृह मन्त्रालय। म जाउँ, तपाईँहरू पनि साथ साथमा हिँड्नुहोस्, गृह मन्त्रालय हिँड्नुहोस्, सहकारी पीडित हिँड्नुहोस्
पाइँदैन। सहकारी ठगलाई संरक्षण गर्ने सरकार मुर्दाबाद। सहकारी ठगलाई संरक्षण गर्ने सरकार मुर्दाबाद। भ्रष्ट सरकार मुर्दाबाद। सहकारी ठगहरू मुर्दाबाद। सहकारी पीडितहरूको रकम फिर्ता गर। सहकारी पीडितहरूको रकम फिर्ता गर। सम्पूर्ण देशप्रेमी न्यायप्रेमी जनताहरू एक हौ।
सिंहदरबारको सिस्टम सबैलाई थाहा छ। तपाईँहरू चाहिँ कानुन पढेको अन्य पढेको भन्दै हुनुहुन्छ, सिस्टम चाहिँ फलो गर्नुहोस्, सिस्टम फलो गर्नुहोस्,
होइन, हामीले के हामी त्यहाँ
परिवर्तन सम्भव छ। सत्य तथ्य निष्पक्ष समाचारको लागि परिवर्तन मिडिया।
गृह मन्त्रालय जानुभन्दा पहिले नै हामीले पास तपाईँलाई यहीँ देखाएर जानुपर्ने हो त।
सिस्टम फलो गर्नुहोस्। तपाईँहरू चाहिँ प्रहरीसँग तपाईँहरू हातमा केही पनि छैन, तपाईँहरूसँग प्रहरीको प्रहरी प्रशासनको केही पनि छैन। त्यस कारण चाहिँ तपाईँहरू चाहिँ बल मिचाइ गरेर जबरजस्ती अगाडि बढ्ने कोसिस नगर्नुहोस्।
होइन, हामीले तपाईँहरूको भनेअनुसारै 8-10 जना मात्रै जाँदैछौँ, न कुनै आन्दोलन गर्न जाँदैछौँ न केही। त्यसको लागि तपाईँहरू रुकावट गर्नु यो राम्रो कुरा होइन।
सिंहदरबार भनेको तपाईँको निषेधित एरियामा पर्छ र सिंहदरबारभित्रको सिस्टम तपाईँलाई थाहा छ, पास बिना कुनै मन्त्रालयभित्र छिर्न पाइँदैन।
देशका त्यो हामीलाई जानकारी छ, तपाईँले स्वीकार गर्नु पर्दैन। सुन्नुहोस् न, देशका त्यो जानकारी हामीलाई छ क्या निषेध क्षेत्र भन्ने।
त्यस कारण चाहिँ तपाईँले पासको पहिला चाहिँ सुनिश्चित गर्नुहोस्, तपाईँलाई हामी भित्र जान
हजुरको बाइकिङको आवश्यकता पर्दैन। हामी त्यहाँ जानको लागि तपाईँ रोक्नु किन भएको छ? हाम्रो प्रश्न यो हो क्या, हामी त्यहाँसम्म जान तपाईँले रोकावट किन? हामी त्यहाँ निर्वाध ढङ्गले हामी त्यहाँ नारा जुलुस गर्न पनि जाने होइन। शान्तिपूर्ण तरिकाले साथीलाई लगेर आफ्नो समस्या सिंहदरबारमा सुनाउन जान पनि नपाउने हो र नागरिकले।
वास्तवमा हामीले भन्ने हो भने सिंहदरबार पस्ने हामीले पास चाहिने, सिंहदरबार गेटमा चाहिने हो, तर उहाँ हाम्रो डिएसपी साहब चाहिँ यहीँ चाहियो भन्नुहुन्छ। त्यसको लागि म व्यवस्था मिलाउन म सिंहदरबार जाँदैछु। एकछिन साथीहरूले धैर्य धारण गरिदिनुहोस्, हामी 8 जनाको मलाई नाम दिनुहोस्, म जान्छु। तर यहीँबाट तपाईँहरूले जुन भन्नुभयो नि सिंहदरबार जानको लागि यिनै पास चाहिन्छ भन्नु चाहिँ यो चाहिँ अलिकति अतिशयोक्ति भयो है भन्ने कुरा चाहिँ।
हामीले यहाँ चाहिन्छ भने होइन, तपाईँले समन्वय गर्न हामीले अनुरोध गरेका छौँ। समन्वय गर्नुहोस्,
समन्वयको लागि नै यतासम्म कुरेर बसेको त अघि नै भइसक्यो नि त। यो साथ यस्तो ठाउँमा समन्वय गर्नुको लागि बस्यो भने त हामी अघि नै जान्थ्यौँ न त, तपाईँलाई भित्र जान्थ्यो होला, असामान्य भएपछि दुईजना हुन सक्थ्यो होला।
समन्वय गर्नुहोस् तपाईँहरू।
रेस्पेक्ट गरिरहेका छौँ, तपाईँले हाम्रो धैर्यतालाई कमजोरी नठान्नुहोस् क्या।
ल सम्पूर्ण पीडितहरू यो गाडी पछाडि आइदिनु होला है। ल सबैजना यता भेला हुनु हजुर, सबैजना यता है गाडीको पछाडि।
भने कि यो देशमा यो आन्दोलन हुनुभन्दा अगाडि पनि मेरो पछाडि एकजना सुटर प्रयोग गरिएको छ, दुईजना मोटरसाइकलमा। त्यो सुटर को यो राज्यले सार्वजनिक गर्नुपर्छ। भिडियो हेरिसक्नु भएको छ। एनआइडी भनेर एनआइडी को नाम बदनाम गर्यो भन्ने कुरा एनआइडीबाट आएको छ। अघिल्लो दिन हिरासतमा राखेको मान्छे दोस्रो दिन प्रहरी हो भन्यो। प्रहरीले भने यो वर्दीधारी गुन्डा लगाएर मलाई चाहिँ जुन न्यायको पक्षमा लड्ने यो एउटा युवामाथि जुन खालको साजिस सजिएको छ, अब यसका विरुद्धमा यसको जवाब यो देशको आइजिपीले दिनुपर्छ। म बसन्त कुँवरलाई जवाब माग्न चाहन्छु। यो देशका गृहमन्त्री रमेश लेखकलाई म जवाब माग्न चाहन्छु र यो देशका प्रधानमन्त्री केपी ओलीज्यूलाई। मैले कसै पार्टीको विरोध गरेर बोलेको थिएन र म व्यक्ति केन्द्रित नेता केन्द्रित भएर बोलेको पनि छैन। तर आज बाध्य छु म। मेरै ज्यान खतरामा भइसकेपछि तपाईहरुले मेरो ज्यानको सुरक्षा गर्नुहुन्छ कि तपाईहरुले खटाएको वर्दीधारी गुण्डाले मेरो ज्यान लिन खोजेको हो? तपाईहरुकै संलग्नतामा वर्दीधारी गुण्डाले चाहिँ यो जवाब, यो चाहिँ मेरो हत्या गर्न खोजेको हो कि यहाँ चाहिँ तपाईहरुको आदेश बिना कसैले परिचालित गरेको हो? यसको जवाब दिनुहोला। म गृह मन्त्रालयमा यो व्हीलचेयर सहित गएर जवाब माग्न चाहन्छु। जसरी तपाईहरु संचारकर्मी सबैलाई म एकदमै दसौँला हात जोडेर, म पनि त्यही कर्म क्षेत्रबाट आएको, तपाईहरुलाई म सत्य तथ्य बाहिर ल्याइदिनु भएको छ। के एकजना हाम्रो पीडितको टाउको फोड्दैमा उसलाई बचाउँदै गर्दा यो के हो, यस्तो गलत गर्ने भन्न नपाउने हो? पीडितलाई त्यसरी टाउको फुटाएर हिंसा नबढाउनुहोस्, हामीलाई यो बाटो जान दिनुहोस् भन्न नपाउने हो? यही हुनुहुन्छ पीडित भने अब मलाई चाहिँ एउटा आतंककारी जस्तो फौजदारी अभियोग गरेर कुनै हत्यारा जस्तो, कुनै गुन्डा जस्तो शैलीमा मलाई चाहिँ त्यसरी 10 जनाले घेरा हालेर ननस्टप त्यसरी लट्ठीले माइकले भएको माइकले कुट्ने यो खालको प्रविधि नेपालको कानुनले दिन्छ? यो अहिलेको लोकतान्त्रिक अभ्यास यही हो, यही हो गणतन्त्र। यसैका लागि हामीले गणतन्त्रलाई मान्नुपर्ने हुन्छ। यो व्यवस्थामा यो खालको अवस्था ल्याउने नेता जोसुकैलाई पनि अब घर घरबाट थुतेर कुट्नुपर्छ। अब पीडितहरूले बचत फिर्ता पाएनन् भने मेरो ज्यानको म अहिले पनि भन्दैछु, मलाई मतलब छैन, मेरो यो अवस्था भए पनि यिनीहरूसँग म डराउँदैन। छातीमा मेरो आमाले, मेरो आमाको 10 धारा दुध मैले यसरी पिएर आएको छु। मेरो छातीमा अलिकति पनि गलत गर्नेका विरुद्ध डर हुँदैन। चाहे त्यो परमाणु अगाडि ल्याएर राखिदिए पनि यसले त उड्छस् भने पनि म डराउने होइन। मेरो इतिहास हेर्नु, मृत्यु मैले अगाडि पटक पटक चाहिँ मुठीमा चेपेर गोजीमा हालेर हिँडेको हो। त्यसैले सहकारी पीडितले तपाईँको आदर्श कमजोर छ भन्ने नसोच्नुहोस्। तपाईँहरू कमजोर नहुनुहोस्, तपाईँहरूको कमजोरी हेरिरहेको छु, यसरी लडाइँ जितिँदैन। तपाईँहरू अब घर घरबाट दिनमा 2 गुणा रातमा 4 गुणा भएर निस्किनुहोस्। 74 लाख पीडितले एकै दिनमा न्याय पाइन्छ, अत्याचारीहरूको अन्त्य हुन्छ। हिजो विगतका इतिहास हेर्नुहोस्, राणाकाल निकै अत्याचार भएर गएको हो। विभिन्न शासनहरू र ती अत्याचारहरूलाई कसरी जनताले फ्याँके। अब सहकारी ठग यी नेता अत्याचारीहरूलाई सहकारी पीडित जनताले फ्याँक्छन्, हो कि होइन ल भन्नु? तपाईँहरू मर्न पनि तयार हो कि होइन?
तयार हुने हो कि होइन? अब वर्दीधारी गुण्डाहरूलाई याद, अनुहार याद गर्नु भएको छ नि, यिनीहरूको घर घर पत्ता लगाएर घर घरमा गएर अब हामीले यिनीहरूलाई ठिक पार्नुपर्छ, हो कि होइन? ल भन्नुहोस्। वर्दी लगाउँदा तिमीहरूको टिम होला, तर फेरि यही समाजमा आउनु पर्ने होला नि, त्यही समाजको छिमेकीलाई स्वीकार्नु पर्ने होला। काँधमा फुली हतियार वर्दी लाउँदा मात्रै होला, घरमा पनि आउनुपर्छ होला। त्यतिखेर के यही नागरिक चाहिँदैन? यही नागरिकलाई अत्याचार गर्ने, मन लाग्दै गर्ने, तिमीहरूको सङ्गठनले यही सिकाएको छ। अत्याचारीहरू, तिमीहरूसँग म आइज अहिले भिड्न तयार छु। सिङ्गल सिङ्गल हतियार फालेर आइज भिड्न तयार छु। 10 जनासँग भिडेर निस्किएको हो म, 10-12 जनासँग भने आइज बिना हतियार यी आठ काफी छन् भिड्न। यिनीहरूसँग सबै पीडित तयार हुनुहुन्छ नि भिड्न। अब आतंक यिनीहरूले मचाउँदैछन्, आतंक यी वर्दीधारी गुण्डाहरूले मचाउँदैछन्। यिनीसँग हामी सुरक्षित छैनौँ। मेरो सुरक्षाको जिम्मेवारी नेपाल सरकारले लिन्छ कि या मेरो मृत्यु भएपछि यो सरकारका सबैलाई चाहिँ हत्यारा घोषित गरेर जेलमा कोच्नु पर्ने हो। यो सबै देशप्रेमी, विपक्षी पार्टी, यो देशका नागरिक, राजा सबैलाई भन्न चाहन्छु, समयमा बोल्नुहोस्, नत्र भने भोलि तपाईँहरूलाई टपक्क टिपेर कुर्सी कसैले दिनेवाला छैन। आउनुहोस्, जनताको पीडालाई बुझिदिनुहोस्। र अब निर्णायक आन्दोलन हुन्छ। निर्णायक आन्दोलन सुरु भयो। सहकारी पीडित बचतकर्ता महासंघले घोषणा गर्ने बित्तिकै सुरु भयो। सबैजना आउनुहोस् र यो आन्दोलनलाई छर्काउनुहोस्। म व्हिलचेयरमा लड्न तयार छु, तपाईँहरू हुनुहुन्छ? त्यसैले अब मानव अधिकार जान्छु। पहिला गृहमन्त्रीसँग जवाब माग्न हामी जानुपर्छ। यहाँबाट व्हिलचेयरमा गुडाउँदै हिँड्नुहोस्, गृहमन्त्रीसँग जवाब माग्न हामी हिँड्नुपर्छ। यहाँबाट पहिला मानव अधिकारमा हाम्रो टिम जाने त सेकेन्ड हो। पत्रकार सबैजनाले सहायता गर्नुहोस्। गृह मन्त्रालय लैजानुहोस्, हिँड्नुहोस्, गृह मन्त्रालय गुडाउँदै लैजानुहोस्। जवाब माग्छु यो देशको गृहमन्त्रीसँग, तिमीहरूले खटाएका गुन्डा हुन् कि आदेश बिना यो खालको हरकत भएको, तिमीलाई तुरुन्तै सस्पेन्ड हुन्छ कि हुन्न? सिधै गृह मन्त्रालय। सुमन दाईलाई म भन्छु आउनुहोस्, त्यहाँ बसेर होइन, जाउँ गृह मन्त्रालय। म जाउँ, तपाईँहरू पनि साथ साथमा हिँड्नुहोस्, गृह मन्त्रालय हिँड्नुहोस्, सहकारी पीडित हिँड्नुहोस्, जवाब माग्न हिँड्नुहोस्। व्हिलचेयरमा गडाउँदै हिँड्नुहोस्, मेरो टाउको त अडाइदिनु होला एक दुईजना। यहाँबाट गृह मन्त्रालय जाउँ। आज पनि हान्ने रहेछ भने मार्छ, मर्न तयार छु। गृह मन्त्रालयको बाटो खोल, सिंहदरबारको बाटो खोल। त्यो जनताको सिंहदरबार हो कि दलालहरूको हो? यदि जनताको हो भने बाटो खोल्छ, अगाडि बढ्छ। ल हिँड्नुहोस्, सबै हिँड्नुहोस्। ल गृहमन्त्रीले तुरन्तै कुरा गर्ने होइन, गृह मन्त्रालय होइन। उता उता पत्र दिँदै गर्नुहोस्, उता पत्र दिनुहोस् न, जानुहोस्। एकजना गयो भने वकिल जान्छ, गृह मन्त्रालय हिँड्नुहोस्।
साथी हो, हामी अब यहाँबाट सिंहदरबारतर्फ प्रस्थान गर्दैछौँ। हामीले पटक पटक भनिरहेका छौँ, हामी अन्तिम युद्धको तयारीमा छौँ। आज पनि तिनै प्रहरीका गुण्डाधारी प्रहरीहरूले हाम्रो बाटो रोक्न खोज्छ, तर यदि हाम्रो बाटो रोकिरहँदा तपाईँहरू को को पछि हट्ने, को को अगाडि जाने? कि हिजो जस्तै आज जसरी बाटोमा एउटा कुनामा बसिरहेको पुष्कर केसीलाई तानेर बिचमा घेरा हालेर जसरी कुटिएको थियो, त्यो कुटिरहँदा हामीले कोही पनि देखेका थिएनौँ त्यहाँ। तर आज हामीले हेर्न बाँकी छ त्यो साँच्चीकै तपाईँहरू पीडित हो या होइन। साँच्चीकै पीडा छ भने मनमा त्यो पीडाको आक्रोशलाई लिएर बाहिर निस्कनुहोस्। तपाईँको पैसा यत्तिकै फिर्ता हुनेवाला छैन। हामी एउटा युद्धको तयारीमा छौँ। तत्कालै हामी गृह मन्त्रालयमा जाँदैछौँ। जवाब माग्नको निमित्त अरू केही गर्नु होइन, शान्तिको निमित्त हामी शान्तिपूर्ण तरिकाले जान्छौँ।
यहाँ अटाइदिनु टाउको।
सबै मिडियाकर्मी साथीहरूले साथ दिनुहोस्।
यो माइकवाला गाडी पनि अगाडि दिनुहोस् है, माइकवाला गाडी
आज पनि मलाई मार्ने रहेछ भने मर्न तयार छु, म व्हिलचेयरमै लड्छु यिनीहरूसँग।
पनि अगाडि मुभ गर्नुहुन्छ है।
म अन्याय सहन सक्दैन। म यो मङ्गीले तपाईँहरूलाई नि पीडा दिएको छ। यो गृहमन्त्रीसँग अहिले जवाब यहीँबाट लिएर हिँड्नु न सहयोग गर्नु।
सम्पूर्ण सहकारी पीडित लगायत अभियन्ता साथीहरू, हामी अब गृह मन्त्रालय जाँदैछौँ। सबैजना हामीसँग पछि पछि आउनु होला। एकदमै यो गृह मन्त्रालय हामी जनताको कि दलालहरूको, यी हतियारधारी गुन्डाहरूको मात्रै हो।
हात तै नजमाउ।
अब यसमा हामी सबै जनताहरू अब एकबद्ध तरिकाले गृह मन्त्रालयभित्र बस्नेछौँ। यी वर्दीवाला गुन्डाहरूले रोके खण्डमा यसको प्रतिकार गर्न पनि पछाडि हट्ने छैनौँ। यी गुन्डा हुन्, यी गुन्डाहरूले यिनी दलालहरूले मात्रै सुरक्षा दिन आएको कि हामी जनताको सुरक्षा गर्न आएको? ए सुरक्षाकर्मी हो, तिमीहरू साइड जाऊ, तिमीहरू जाऊ, तिमीहरू चाहिँदैन हामीलाई, हामीलाई सुरक्षा गर्नु पर्दैन। तिमी जस्तो भ्रष्टाचारीको सुरक्षा दिने सुरक्षा खबर साइड लगा, साइड लगा भन्नुहोस् हामीले सुरक्षाकर्मीहरूलाई। तिमीहरू चाहिँदैन हामी नेपाली जनतालाई। तिमीहरू तिनी दलाल नेताहरूको संरक्षण गर्न जा, तिमी भद्दुहरू जा, तिनी नेताहरूको संरक्षण गर्न जा। हामीले पालेका बच्चाहरूले हामीलाई कुट्ने देशमा यही हो गणतन्त्र। ती गुन्डाहरूलाई संरक्षण दिन्छ, तर हाम्रो बाटो खुला गर, हामीलाई बाटो खुला गर्नुपर्छ।
माथि
यी गुन्डा वर्दीधारी गुन्डाहरूले हाम्रो पिछा गर्नु आवश्यक छैन। साइड छोड्ने, हामीलाई सुरक्षा चाहिँदै चाहिँदैन। तिमीहरू जस्ता वर्दीधारी गुन्डाहरूले हामीलाई सुरक्षा दिनु पर्दैन। साइड लाग, साइड लाग, डबल किन पाउँदैन? कसको कसको किन त कसको जनताको होइन? के भन्छ? वर्दीधारी गुन्डा, ए वर्दीधारी गुन्डा हो, बाटो छोड भन्छ, किन सक्दैन? तिमीहरूको यो जनताको गृहमन्त्री हो, तिमीहरूको लाग्छ यहाँ? तिमीहरूले सोच्छ वर्दीधारी तिमीको बाउको बिहा हुन्छ, बाटो छोड भन्छ हामी। बाटो रोक्न सही छैन हामीलाई।
तपाईँहरू कतिजना जानुहुन्छ होइन? 7 जनाको टिम जाने, 5 जनाको टिम जाने, हामी समन्वय गर्छौँ। समन्वय नगरिकन तपाईँहरू जान पाउनुहुन्न।
हामी 15
मिडिया लगेर तपाईँहरू आफ्नो तरिकाले तपाईँ जानुहोस्, गृह मन्त्रालयको कुरा गर्नु पाउँछ, तर तपाईँ हुल इज्जत गरेर तपाईँहरू अगाडि बढ्न पाउनुहुन्न है।
हामीले आग्रह के गरिरहेका छौँ भने यदि प्रहरीले यो देशको कानुन मिचेर मान्छेलाई मार्न पाउँछ भने प्रहरीले लगाएको यो नियम कानुन हामीले मिच्न किन नपाउने? निषेधित क्षेत्र भनेको नेतालाई जोगाउनको निमित्त होइन, जनताको आवाज सुन्नुको लागि हो। आज प्रहरीले सहयोग गर्न भने हामीले मान्ने छौँ, कि तपाईँका प्रहरीका ती बुटहरू, तपाईँका प्रहरीका लाठीहरू सधैँभरि जनतालाई बर्साउने हो।
प्रशासनसँग समन्वय नगरिकन तपाईँहरू अगाडि नबढ्नु।
तपाईँ प्रहरीले सधैँभरि मान्छे लुट्नको निमित्तबाट प्रहरी सङ्गठन निर्माण भएको हो या जनताको सुरक्षाको लागि हो?
कन्फ्रन्टेसनको स्थिति तपाईँले नल्याइदिनुहोस् कृपया। हामी तपाईँलाई रिक्वेस्ट गरिरहेका छौँ, हिजोको जस्तो अवस्था नआओस्।
यो आज गम्भीर प्रश्न चिन्ह खडा भएको छ।
कन्फ्रन्टेसन नगर्नु, तपाईँहरू पनि सहयोग गर्नु।
नेपाल प्रहरी हो कि लुट्ने प्रहरी हो? यो आज तपाईँले प्रमाणित गरिदिनुपर्छ। सधैँभरि नेतालाई सलाम ठोक्ने, नेतालाई सलाम ठोक्ने, जनतालाई
यस कारण चाहिँ जबरजस्ती अगाडि बढ्ने कोसिस नगर्नु। प्रशासनसँग समन्वय नगरिकन तपाईँहरू अगाडि बढ्ने कोसिस नगर्नु होला।
लट दिनु काम नगर्नुहोस्।
डीएसपी साहबलाई सुन्नु, पीडित साथीहरू एकछिन चुप्प बस्नु न। हामी 10 जनाको टिम जाउँ, अरू यहाँ बस्नुहोस्। अब हामीले अनावश्यक अराजकता गर्नु हुँदैन, तर 10 जनालाई पनि गृह मन्त्रालयको बाटो खोल्दैन भने चाहिँ हामी जानै पर्छ। यो सङ्गठनलाई पनि हामी खारेज गर्छौँ। प्रहरी सङ्गठन हामीले छुट्टै बनाउन सक्छौँ, किनभने जो जो छ देशभरि गलत गर्नेहरूलाई पनि भोलि हामीले खारेज गर्न सक्छौँ। त्यो कानुन जनताले बनाउने हो, जनताको हितमा हुने हो कानुन। अहिले जति हुनुहुन्छ नि अत्याचार गर्ने, त्यसलाई भोलि सरकार बनाएर कानुन बनाएर तपाईँहरूको सङ्गठन पनि खारेज हुन्छ। यो कुरा विचार गर्नुहोस्। कोही पनि नेपाली जनता र यो देशको हकहितभन्दा माथि कोही छैन। यो अवस्थामा पनि तपाईँहरूले बाटो खोल्नुहुन्न, गृहमन्त्रीसँग समन्वय गरेर अहिले कुरा हुन्न भने तपाईँहरूको सङ्गठन पनि खारेज हुन्छ। यो कुरा विचार गर्नुहोस्। कानुनभन्दा
सबैभरिका सहकारी पीडित एक हौ। हे दलाल सरकार पीडितलाई न्याय दे, हे दलाल सरकार पीडितलाई न्याय दे, हे दलाल सरकार पीडितलाई न्याय दे, पीडित मरिसक्यो न्याय दे, पीडित सक्यो न्याय दे, पीडित मरिसक्यो न्याय दे, प्रहरी दमन बन्द गर, प्रहरी दमन बन्द गर, प्रहरी दमन बन्द गर, हाम्रो बचत फिर्ता गर, हाम्रो बचत फिर्ता गर, दिन प्रतिदिन बढ्दो महँगीलाई नियन्त्रण गर, दिन प्रतिदिन बढ्दो महँगीलाई नियन्त्रण गर। देशैभरिका सहकारी पीडित एक हौ, देशैभरिका सहकारी पीडित एक हौ। पीडितको बचत पैसा फिर्ता गर, पीडितको बचत पैसा फिर्ता गर। हे दलाल सरकार पीडित मरिसक्यो न्याय दे, हे दलाल सरकार न्याय दे, प्रहरी दमन बन्द गर, प्रहरी दमन बन्द गर। पीडितको न्याय खोज्न पाइँदैन, पीडितको न्याय खोज्न पाइँदैन। अन्याय अत्याचारी भ्रष्टाचारी अन्त्य गर। हाम्रो अध्यक्ष कुशल केसी लगायत अन्य घाइतेको उपचारको जिम्मा राज्यले लिनै पर्छ। अध्यक्ष कुशल केसी लगायत सम्पूर्ण घाइतेको जिम्मा राज्यले लिनै पर्छ। हे दलाल सरकार न्याय दे, हे दलाल सरकार न्याय दे, पीडित मरिसक्यो न्याय दे, हाम्रो बचत फिर्ता गर। दलाल भ्रष्ट सहकारीका सञ्चालक मुर्दाबाद, दलाल भ्रष्ट सहकारीका सञ्चालक मुर्दाबाद, दलाल भ्रष्ट सहकारीका मन्त्रीहरू होसियार, दलाल भ्रष्ट सहकारीका मन्त्रीहरू होसियार। सहकारीको न्याय सहकारीको पाराले, सहकारीको पाराले। हे दलाल सरकार पीडितलाई न्याय दे, हे दलाल सरकार पीडितलाई न्याय दे, जनता मरिसक्यो न्याय दे, हाम्रो बचत फिर्ता गर, प्रहरी दमन बन्द गर, प्रहरी दमन बन्द गर। हाम्रो हक अधिकार अन्त्य गर्न पाइँदैन, नागरिकको अधिकार हनन गर्न पाइँदैन, नागरिकको अधिकार हनन गर्न पाइँदैन। अध्यक्ष कुशल केसी लगायत सम्पूर्ण घाइतेको जिम्मा राज्यले लिनै पर्छ। अध्यक्ष कुशल केसी लगायत सम्पूर्ण घाइतेको जिम्मा राज्यले लिनै पर्छ। हे दलाल सरकार पीडितलाई न्याय दे, हे दलाल सरकार पीडितलाई न्याय दे। ल सम्पूर्ण पीडित महानुभावहरू हामी यही सडकमा बसौँ है, सबैजना ल बसेर गरौँ हजुर है, सबैजना बसौँ त, अलि गाह्रो भएको सबैजना प्रहरी मिलाएर।